वन्दे देवोमा पतिं सुरगुरुं, वन्दे जगत कारणं, वन्दे पण्डगभूषणां मृगधनं, वन्दे पशूनां पतिं, वन्दे सूर्य शशाङ्क वन्य नयनं, वन्दे मुकुन्द प्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करम्। भगवान साम्ब सदा शिवजीमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै मोबाइल तथा टिभी सेटका साथमा विद्युतीय तरङ्ग मार्फत युट्युब मार्फत यहाँहरूका घर आँगनमा बिहानको मिरमिरेसँगै उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल मङ्सिर 17 गते सोमबार, तदनुसार 2 डिसेम्बर 2024, मार्ग कृष्ण पक्ष प्रतिपदा तिथि 14 घडी 9 पला उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ। ज्येष्ठ नक्षत्र 23 घडी 55 पला उपरान्त मूल नक्षत्र प्रारम्भ हुनेछ। स्कुम्भार योगमा वृद्धि योग, बवाली करणा वाणिज्यकरण। आज बिहान सूर्योदय 6:39 भयो भने सूर्यास्त साँझ 5:06 हुनेछ। दर्शक महानुभावहरू, आज बिहान 7:58 देखि 9:17 राहुकाल रहेको छ भने 10:30 देखि 11:54 यमघण्ट काल रहेको छ। 1:13 देखि 2:32 गुलिका काल रहेको छ। त्यसै गरी 11:32 देखि 12:14 अभिजित मुहूर्त रहेको छ। सम्पूर्ण कार्यका लागि अत्यन्त उत्तम अभिजित मुहूर्त रहेको छ। आज सोमबार, चन्द्रमा वृश्चिक राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा यहाँहरूको आजको दिन के कसरी बित्दैछ, आउनुहोस् यो सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, पराक्रम बढेर जानेछ, धार्मिक कार्यमा सहभागी भइनेछ, स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ, व्यवसायमा वृद्धि हुनुका साथसाथै साझेदारी कार्यमा समेत प्रगति भएर जानेछ, आय आर्जनमा वृद्धि भएर जाने देखिन्छ। वृष राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ, बोलीको प्रभाव बढेर जानेछ, पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनुका साथै रमाइलोमा समय व्यतीत हुने देखिन्छ। मिथुन राशि, बोलीको प्रभाव बढेर जानेछ, कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्, सामाजिक कार्यमा समय व्यतीत हुनेछ, मान सम्मान प्राप्त नहोला भन्न सकिँदैन। गरेको कार्यमा लगनशीलताले गर्दा ठुला व्यक्तिको प्रशंसनीय पाइनेछ। कर्कट राशि, आयमा वृद्धि, कार्यमा प्रगति हुनाले मनमा उत्साह बढेर जानेछ। वैदेशिक कार्यमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। जग्गा जमिनबाट लाभ लिन सकिनेछ। आफन्तको सहयोगले मनमा उत्साह बढेर जानेछ। सिंह राशि, सिंह राशि भएका जनहरूका लागि आजको दिनमा व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउनाले मनमा चिन्ता बढेर जानेछ। वैदेशिक कार्यमा बाधा हुनेछ। स्वास्थ्यमा शिथिलता प्राप्त नहोला भन्न सकिँदैन। सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। कन्या राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। दिनको उत्तरार्धबाट आयमा वृद्धि हुनुका साथै मान सम्मान समेत प्राप्त गर्न सकिनेछ। तुला राशि, आफन्तमा वैरभाव आउने देखिन्छ।
वैदेशिक कार्यमा बाधा हुनेछ। लेखन शैलीमा कमी आउनाले मनमा खिन्नता छाउनेछ। सञ्चित धनको नाश हुने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। वृश्चिक राशि, मान सम्मान प्राप्त हुनेछ। बोलीमा मिठास छाउनेछ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। माङ्गलिक कार्यमा सहभागी पाइनेछ। धनु राशि, बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने देखिन्छ। दौडधुपमा समय बित्नेछ। साथीभाइबाट केही घृणा गर्ने देखिन्छ। दाम्पत्य जीवनमा कलह बढ्ने देखिन्छ। पैतृक सम्पत्तिमा विवाद आउनाले मनमा चिन्ता बढेर जानेछ। मकर राशि, मिष्टान्न भोजनको अवसर जुट्नेछ। लामो समयदेखि रोकिएका कामहरू सुचारू भएर जानेछन्। सेयर बजारबाट मनज्ञ आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा वृद्धि हुनुका साथै स्वास्थ्यमा समेत सुधार भएर जानेछ। कुम्भ राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। पारिवारिक कलह बढ्नुका साथसाथै विश्वास गरेकाबाट धोका पाइने योग छ। स्थायी सम्पत्तिमा विवाद आउनेछ। वैदेशिक कार्यमा बाधा आउनाले मानसिक तनाव बढेर जाने देखिन्छ। अन्तमा मीन राशि, माङ्गलिक कार्यमा सहभागी पाइनेछ। बोलीमा सुधार भएर जानेछ। सामाजिक कार्यमा मन जाने देखिन्छ। आफन्तको सहयोगले काममा सफलता प्राप्त नहोला भन्न सकिँदैन। ठुला व्यक्तिको प्रशंसनीय समेत पाइनेछ। हस्त दर्शक महानुभावहरू, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै प्राविधिक रूपमा सहयोग गर्ने राज तिमल सेनाजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्ताव ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।